जरो र किलो नेपालमा भएको मौलिक र यथार्थ शक्ति र जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति सम्बन्धी विभिन्न कार्यक्रम देखाउने सिलसिलामा आज हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। नेपालको राजनीतिमा आजसम्म कहिले पनि नभएको घृणावादी कित्ताकाटको राजनीति सुरु भइसकेको छ, त्यो पनि विदेशी विधर्मीको षड्यन्त्रको कारणले गर्दा। आजको कार्यक्रम यसै विषयमा छ, कृपया हेर्नुहोला।
सन् 1778मा नेदरल्यान्ड्सका एक व्यक्ति पिटर काम्परले अनुहारको बनोट, विशेष गरी नाकको उचाइ नाप्ने विधिको विकास गरे। नाकको उचाइको आधारमा दिमागको अवस्था पत्ता लगाउने र उक्त व्यक्ति कतिको बुद्धिमान हुन्छ भनेर जान्न सकिने उनको तर्क थियो। उनले रेखाङ्कन गरेको विधि अनुसार युरोपियनको 80 डिग्री, अफ्रिकनहरूको 70 डिग्री र उराङओटाङको 58 डिग्री हुन्छ भन्दै युरोपियनहरू अत्यन्त उच्च जातिको मात्र होइन, युरोपियन मात्रै मानव, बाँकी उपमानव हो भन्ने धारणाको विकास गर्यो। स्यामुएल जर्ज मोर्टन नाम गरेका तत्कालीन मानवशास्त्रीले यही क्रानियोमेट्री प्रयोग गरेर युरोपियनको सबैभन्दा धेरै मस्तिष्क हुन्छ भनेर तर्क गरे। उनको अनुसार युरोपियनको मस्तिष्कको घनत्व औसत 87 इन्च, रेड इन्डियनको 82 इन्च र अफ्रिकनको 78 इन्च हुने भएकाले सबैभन्दा उच्च नस्ल ककेसियन हुन् भनेर दावी गरे। क्रानियोमेट्री आफ्नो नस्लीय वर्चस्व देखाउन युरोपियनहरूद्वारा भरपूर प्रयोग भयो। क्रानियोमेट्रीलाई प्रयोग गरेर आफ्नो नस्ल सबैभन्दा उच्च रहेको र अन्य नस्लका मानिसहरू दास बन्नु स्वाभाविक हो भनेर नस्लीयता अर्थात् रेसिजमलाई वैज्ञानिक आधार दिन प्रयोग गरियो। त्यस्तै सन् 1796मा फ्रेन्च जोसेफ गल नाम गरेका एक व्यक्तिले मस्तिष्कको फरक फरक ठाउँमा फरक फरक काम गर्ने अङ्गहरू हुन्छन् भनेर फ्रेनोलोजीको अवधारणा अघि सारे। कुनै मानिसको मस्तिष्कको बाहिरबाटै छामेर अथवा हेरेर यसको कुन भाग ठूलो छ र के गर्ने क्षमता राख्छ भनेर बताउने गरिन्थ्यो। यो अवैज्ञानिक विधाले कतिसम्म लोकप्रियता पायो भने सन् 1820मा बेलायतमा एडिनबर्ग फ्रेनोलोजिकल सोसाइटी निर्माण भयो। बेलायत लगायत फ्रान्स, आयरल्यान्ड र संयुक्त राज्य अमेरिकामा समेत फ्रेनोलोजिकल सोसाइटीको निर्माण भयो। उनको भनाइमा मस्तिष्कमा 27वटा छुट्टा छुट्टै अङ्ग हुन्छन्। यी अङ्गहरूको आकार फरक फरक हुँदा मानिसको व्यक्तित्व पनि फरक फरक हुन्छ भन्ने धारणा थियो। नेपालमा हात हेरेर भविष्यवाणी गरे झैं फ्रेनोलोजिस्टहरूले मस्तिष्क हेरेर अथवा छामेर कुनै पनि मानिसको व्यक्तित्व बताउने गर्थे। सन् 1840 सम्ममा बेलायतमा 28वटा फ्रेनोलोजिकल सोसाइटी बनिसकेका थिए, जसमा हजारवटा भन्दा बढी संख्यामा चिकित्सक, सामाजिक अभियन्ता, प्रकृतिविद, प्राज्ञिक व्यक्तित्व, पादरीहरू समेत थिए। प्राकृतिक रूपमै कसैको टाउको ठूलो हुने र कसैको सानो हुने भएपछि त्यसको आधारमा त्यसले के गर्न सक्छ र के गर्न सक्दैन भनेर सामाजिक भेदभावलाई तथाकथित वैज्ञानिक आधार दियो फ्रेनोलोजीले। जस्तै महिलाको पछाडिको मस्तिष्क र निधारको तल्लो भागको आधारमा विज्ञान र कलाको निम्ति असक्षम हुन्छन् भन्दै नागरिकता दिनबाट वञ्चित गरियो, राजनीतिमा प्रवेश निषेध गरियो। महिलाको मस्तिष्कको पछाडिको भाग ठूलो हुनु भनेको बालबच्चा हेर्ने र धर्मकर्मको निम्ति हो भनेर तर्क गरिन्थ्यो। फलस्वरूप महिलालाई बालबच्चा हेर्ने र धर्मकर्म गर्नेमा सीमित गरियो। क्रानियोमेट्री र फ्रेनोलोजीको बारेमा चर्चा गर्नु यहाँ किन आवश्यक थियो भने त्यस बेलाको युरोपियन समाजमा फेनोटाइप अर्थात् आँखाले हेरेको भरमा मानिसको वर्णको वर्गीकरण गर्ने, आफू जस्तै भए उच्च नस्लको भन्ने, नभए तल्लो स्तरको देख्ने मानसिकता व्याप्त थियो। नाक चुच्चो भएका, गोलो छाला भएका ककेसियन मानिसहरू सबैभन्दा तेजिलो दिमाग भएको हुँदा यी मानिसहरूले संसारमा राज गर्नुपर्छ र अन्य नस्लका मानिसहरू जस्तै रेड इन्डियन, अफ्रिकन लगायतका मानिसहरू प्राकृतिक रूपमै दास बन्न योग्य रहेको तर्क गरिन्थ्यो। त्यति मात्रै होइन, न्युजिल्यान्डका मौरी जाति मानिसहरू, अस्ट्रेलियाका अबोरिजिनहरू र क्यारिबियनका क्यारिब्सहरू त सभ्यता सिक्न, कविता लेख्न र चित्रकारै बन्न सक्दैन भनेर दावी गरिन्थ्यो। अब जाउँ आर्य शब्दतर्फ। नेपालको तनहुँ जिल्लामा जन्मिएका वेदव्यासले तनहुँ जिल्लाकै सेती र मादी नदीको दोभानमा बसेर सम्पादन गरेको ऋग्वेदमा आर्य शब्द संस्कारवाचक शब्दको रूपमा उल्लेख छ। क्रिश्चियन लासेन नाम गरेका एक व्यक्तिले हिस्ट्री अफ एन्सेन्ट इन्डिया नाम गरेको पुस्तकमा आर्य शब्दलाई पहिलो पटक जातिवाचक शब्दको रूपमा उल्लेख गरे। डाक्टर निर्मलमणि अधिकारीको अनुसार सन् 1866 अप्रेल 9 को दिन लन्डनमा भएका रोयल एसियाटिक सोसाइटीको भेलाले ऋग्वेदमा प्रयोग भएको आर्य शब्दलाई नाक चुच्चो, गहुँ गोरो वर्ण, फिरन्ते जातिको मानिस भनेर आर्य शब्दलाई एक नस्लको रूपमा उभ्याए। जबकि पूर्वीय दर्शनका अध्येताहरू doctor David Frawley, doctor Vincent Donino, doctor Bhimrao Ambedkar, doctor Nirmalmani Adhikari, doctor JNS Rajaram सबैको भनाइ छ ऋग्वेदमा उल्लेखित आर्य शब्द संस्कारवाचक शब्द हो, जातिवाचक शब्द होइन। यसको प्रयोग कसैलाई सम्बोधन गर्दा अथवा सम्मान गर्नका निम्ति प्रयोग गरिन्छ, तत्कालीन युरोपको जस्तो नस्ल छुट्याउनका लागि होइन। जुन बेला क्रानियोमेट्री प्रयोग गरेर अनुहारको बनोट नाप्ने र फ्रेनोलोजी प्रयोग गरेर कुन बनोटको मानिसको कुन दिमागी क्षमता हुन्छ भनेर पहिल्याउने गरिन्थ्यो, ठिक त्यही बेला रोयल एसियाटिक सोसाइटीका पादरीहरूको भेलाले आर्य भनेको नाक चुच्चो, गहुँ गोरो वर्णको फिरन्ते जातिका मानिस हुन् भनेर परिभाषित गरेका थिए। अहिले न त फ्रेनोलोजी सही ठहरियो न त क्रानियोमेट्रीमा आधारित रहेर गरेको वर्गीकरण नै सही हो। यी दुवै नस्लीयतालाई मलजल गर्ने विधा देखा परे।
भने आर्य शब्दलाई जातीयताको रूप दिन रोयल एसियाटिक सोसाइटीलाई सप्रमाण खण्डन गरेको भिडियो यहाँ तल लिङ्कमा हेर्न सक्नुहुन्छ। क्रिस्चियन लासेन र बेलायती पादरीहरूले आर्य शब्दलाई जातिवाचक शब्द बनाउनुमा तीन फरक सम्भावना हुन सक्छन्। 1. फ्रेनोलोजी र क्रानोमेट्रीले व्यापकता पाएको तत्कालीन युरोपेली समाज जसलाई पनि आँखाले देखिने बनोटको आधारमा कित्ताकाट गर्थे। फूलको आँखामा फूले संसार भन्ने गीत चाहिँ नस्लीय मानसिकता व्याप्त भएको अवस्थामा वैदिक सनातन ग्रन्थ ऋग्वेदमा उल्लेख भएको आर्य शब्दलाई पनि संस्कार अथवा विशेषणवाचक शब्द नभई नस्लवाचक शब्द देखेको हुन सक्छ। 2. वैदिक दर्शन लगायत बौद्ध दर्शनमा समेत आर्य शब्द प्रयोग छ। गौतम बुद्धले बताएका चार प्रमुख सत्यलाई चार आर्य सत्य भनिन्छ भने त्यसको निवारणका निम्ति बनाइएको उपायलाई आर्य अष्टाङ्ग मार्ग अर्थात् 8 आर्य मार्ग भनिन्छ। अनुहारको बनोट हेरेर नस्लीय कित्ताकाट गर्ने, आफ्नो नस्ल सबैभन्दा सभ्य बताउने तत्कालीन युरोपेलीहरूले वैदिक दर्शन पनि आफ्नै नस्लको देनको रूपमा दावी गर्न आर्य शब्दलाई ककेसियनकै उपजाति बनाउन खोजेको हुन सक्छ। त्यसो गर्दा आफ्नो नस्ललाई सबैभन्दा पुरानो र विशाल सभ्यताको निर्माताको रूपमा राख्न सकिन्थ्यो। जर्मन तानाशाह एडोल्फ हिटलरले आफ्नो पुस्तक मेन क्याम्पमा 58 पटक आर्य शब्दलाई नस्ल अथवा जातिको रूपमा लेखेका छन् भने ऋग्वेदको हजारौं मन्त्रमा जम्मा 38 पटक प्रयोग भएको छ, त्यो पनि विशेषणको रूपमा। हिटलरको पुस्तक मेन क्याम्पको पृष्ठ 242 मा आफू आर्य भएको दावी गर्दै के भनेका छन् हेरौं। Every manifestation of human culture, every product of art, science and technical skill which we see before our eyes today is almost exclusively the product of Aryan creative power. This very fact fully justifies the conclusion that it was the Aryan alone who founded a superior type of humanity. Therefore, he represents the archetype of what we understand by the term man. वैदिक सभ्यतामाथि आफ्नो नस्लको दावी गर्न यस शब्दको प्रयोग भएको हिटलरको पुस्तकबाट बुझ्न सकिन्छ। 3. तेस्रो सम्भावना भने वैदिक सभ्यता मास्ने मनसायले गरेको हुन सक्छ। संस्कार सम्बन्धी आर्य शब्दलाई नस्लको परिभाषा दिएपछि एक त वैदिक सभ्यता बौद्ध दर्शन कुनै एक नस्लको निम्ति मात्र हुने भयो, अर्थात् आर्य शब्दको अर्थ नाक चुचो गौंगोरो वर्णको मानिस भनेर परिभाषित गरेपछि त्यस किसिमको अनुहारको बनोट भएका मानिस बाहेक अरूलाई यो तिम्रो धर्म होइन भनेर धर्मबाट च्युत गराउँदै विधर्मी बनाउन सकियो। डाक्टर एनएस राजारामले बेलायती प्रधानमन्त्री स्टानले वाल्डविनको भनाई उद्धृत गर्दै के भनेका छन् यहाँ हेरौं। Now after ages the two branches of the great Aryan ancestry have again been brought together by providence. By establishing British rule in India, God said to the British, I have brought you and the Indians together after a long separation. It is your duty to raise them to their own level as quickly as possible, brothers as you are. तत्कालीन बेलायती प्रधानमन्त्री स्टानले वाल्डविनको भनाई हेर्दा नाक चुच्चो हुनु नै आर्य हुनु हो, यसर्थ बेलायती र भारतीय उपमहाद्वीपका मानिसहरू दाजुभाइ हुन्। तर ती भारतीय उपमहाद्वीपका मानिसहरूलाई आफ्नै लेभलमा ल्याउनु बेलायतीको कर्तव्य हो भनिएको छ। यो आफ्नै लेभल भनेर के भन्न खोजिएको स्पष्ट छैन। ठिक यसै गरी बेल्जियमका अधिकारीहरू रुवान्डाका तुत्सी जातिलाई कोप्टिक इसाईको हराएको समूह हो भनेर उक्त जातिसँग आफ्नो सम्बन्ध देखाई एकातिर रुवान्डामा शासन चलायो भने अर्कोतिर तिनीहरूको प्रकृति पूजक धर्म मासेर विधर्मी बनाएका थिए। स्टानले वाल्डविनको यस भनाई हेर्दा एकातिर भारतीय उपमहाद्वीपमा आफ्नो शासन कायम राख्ने र धर्म परिवर्तन गराएर आफू जस्तै इसाई बनाउने अर्थात् आफ्नै लेभलमा पुर्याउने स्वार्थको कारण आर्य शब्दको दोहन भएको हुन सक्छ। जुनसुकै कारण भए पनि संस्कारवाचक आर्य शब्द नाकचुचो भएको गौंगोरो वर्णको जाति बनाएरै छाडे। क्रानियोमेट्रीमा आधारित रहेर मानिसको नस्ल छुट्याउने पद्धति गलत भइसकेको छ। फ्रेनोलोजीमा भनिएको जस्तो न मानिसको मस्तिष्कमा पोका पोका परेर कुनै क्षमता बसेको हुन्छ। यी दुवै विषय हावादारी प्रमाणित भइसके पनि यिनैमा आधारित रहेर बनाइएको आर्य शब्दमाथिको षड्यन्त्र भने युरोपबाट भारतीय उपमहाद्वीप हुँदै नेपालसम्म आइसकेको छ। फ्रान्सेली अनुसन्धानविद मिसेल डोनिनोका अनुसार सन् 1891मा बेलायती शासकको सहयोगमा हर्बर्ट एच रिस्लेले इन्डियामा खोज गरे। त्यहाँको 2378वटा फरक फरक जाति जनजातिलाई नाककै आधारमा 43वटा नस्लमा विभाजन गरियो। त्यसमा प्रमुख नस्लहरूमा यस प्रकार छन्: Indo Aryan, Turco Iranian, Scytho Dravidian, Aryo Dravidian, Mongoloid, Mongolo Dravidian भनेर इन्डियामा पनि विभिन्न नस्लमा मानिसहरूको विभाजन गरियो। नेपालमा कतिपय बाहुन क्षेत्रीहरू अर्थै नबुझी आफूलाई सन् 1866मा बेलायती पादरीले दिएको परिभाषा अनुसार आफू आर्य भएको दावी गर्छन् भने नाक थेप्चो भएका राई, लिम्बू, गुरुङ, मगर सन् 1891मा बेलायती हर्बर्ट एच रिस्लेले गरिदिएको नस्लीय कित्ताकाटको प्रभावमा आफूलाई मंगोल भन्न थालेका छन्। कुरै नबुझी एउटा विदेशी विधर्मीले सुरु गरेको हौवामा आफूलाई राख्ने र घृणावादी कित्ताकाटमा लागिसकेका छौं हामी नेपाली पनि।
केही समय अगाडि युरोपेली युनियनको खस आर्यलाई दिएको आरक्षण खारेज गर्न सरकारलाई सुझाव दिनु, केही समूहले यसको समर्थन गर्नु र केहीले विरोध गर्नुले यहाँ प्रश्न पारिसकेको छ कि वैदिक ग्रन्थमा संस्कारको निम्ति प्रयोग गरिएको शब्दलाई जातीयताको जामा लगाएर नेपालको संविधानमा प्रवेश गराएर नेपाली नेपाली बीच फुट गराउन युरोपेलीहरू लागिसकेका छन्। यो देशमा हावै हावामा उड्ने मान्छेहरूको ठूलो समूह छ। एक खालका मानिसहरू नाक थेप्चो हुनु नै मंगोल हुनु हो र यिनीहरू मंगोलियाबाट आएका हुन् भनेर फेसबुकमा घृणा ओकलिरहेका छन् भने अर्का थरी नाक चुच्चो हुनु नै आर्य हो, यो चाहिँ युरोपको ककेसियाबाट आएको हो भनेर नाना थरी कमेन्ट गरिरहेका छन्। विदेशी विधर्मीले क्रानियोमेट्री प्रयोग गरेर जसरी रुवान्डाका हुतु र तुत्सीको नाकको बनोटलाई आधार मानेर तिनीहरू बीच विभाजन गराई एक विरुद्ध अर्को उचाली द्वन्द्व मचाई र तिनीहरूलाई विधर्मी तुल्याउने काम गरिएको थियो, ठिक त्यसै गरी नेपालको हिन्दू, बौद्ध, किराँत, बोन र जैन जस्ता मौलिक धर्म संस्कृति मास्ने षड्यन्त्र नहोला भन्न सकिन्न। कुरै नबुझी हावादारी पोस्ट गर्नेलाई सुझाव। नेपालका गुरुङ, मगर, राई, लिम्बू, शेर्पा, तामाङ आदि स्यामुएल जर्ज मोर्टनले भने जस्तो ककेसियन भन्दा तल्लो स्तरको नस्ल होइन, न त यिनीहरू मंगोलियाबाट आएका हुन्। रोयल एसियाटिक सोसाइटीका पादरीले भने जस्तो आर्य भनेको नाक चुचो गाउँ गोरो वर्णको मानिस होइन, न त यी युरोपको ककेसियाबाट आएका हुन्। कुरा बुझौं, आफ्नो मौलिक धर्म संस्कृति परम्परामा गर्व गरौं, विदेशी विधर्मीले लादेको षड्यन्त्रको चंगुलमा नपरौं, सहृदयता कायम राखौं।
युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण टोलीले नेपाल सरकारलाई खस आर्य दिइआएको आरक्षण हटाउन सुझाव दिए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको चर्को विरोध गर्दै के भनेका थिए भने धर्म परिवर्तन गर्न नपाएको कारणले गर्दा यस्तो सुझाव दिएको हो समेत भन्न भ्याए भने डाक्टर बाबुराम भट्टराईले गुण र गोबर छुट्याउन नजान्ने मान्छेले यस्तो विषयमा नबोलेकै बेस समेत भन्न भ्याए। यी दुवै नेता थिए जब संविधान बनाइरहेदाखेरि के हेरेर बसेका थिए? आर्य भनेको नाक चुच्चो भएको गाउँ गोरो वर्णको मान्छे होइन, यो विदेशीले दिएको षड्यन्त्र हो, आर्यको अर्थ संस्कार मात्रै हो भनेर यदि आर्यको अर्थ नै त्यहाँ नखुलाइदिएको भए अथवा आर्य भन्ने शब्द नै नतोकेको भए आज यो विदेशीले खेल्न पाउने स्थिति आउँदैन थियो। यी दुवै नेताहरूलाई फेरि सोधौँ, कतिवटा विषय छन् नेपालको संविधानमा कि तपाईँले विदेशी विधर्मीको षड्यन्त्रको चौलमा परेर लेख्नु भएको छ, ताकि हाम्रो भविष्यमा अबका राजनीतिमा पनि पटक पटक विदेशीले खेल्नेवाला छन् यिनीहरूले बनाएको संविधानको कारणले गर्दा। सोधौँ, कस्तो लाग्यो आजको कार्यक्रम? नेपालमा विभिन्न किसिमले हुन सक्ने सम्भाव्य विदेशी विधर्मीको षड्यन्त्रलाई रोक्नका लागि हामी विभिन्न सन्देशमूलक भिडियोहरू बनाउँदै जानेछौँ। कृपया सेयर गर्नुहोला र यस च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।
बाट तरिसकेको र यस्ता दुर्गतिका दुःखमा अब कहिले पनि पस्नु नपर्ने भइसकेको चित्त जसको भयो त्यो व्यक्तिलाई आर्य भनेर बताइन्छ। र आर्य भन्ने बित्तिकै हामीले बौद्ध पद्धतिभित्र बुझ्ने अर्थ यो हो। त अब यस्ता आर्यले देख्दाखेरि सत्य देखिएको कुरा जे हो त्यसलाई आर्य सत्य भन्ने हो। त्यसकारण आर्य सत्य भनेपछि खालि दुःख मात्रै होइन, दुःख हामीले पनि बुझ्छौँ, अनार्यले पनि बुझ्छौँ, जो यसरी सम्पूर्ण दुर्गतिका दुःखबाट पूर्ण रूपमा तरिसकेको छैन, अझै पनि आफ्नो कर्म विभिन्न कारणले संसारमा घुमिरहेकै होला, दुःख पाइरहेकै होला, त्यस्ता व्यक्तिले पनि दुःख साँच्चीकै हो, दुःख सत्य कुरा हो, यो फेल खाँदैन, यो त हो रहेछ भनेर हामीले पनि बुझ्छौँ, सबैले बुझिन्छ, तर त्यति बुझाइले पुग्दैन। यो हो बुद्धको शिक्षाको महत्त्व। त्यसैले यो आर्यले मात्रै राम्रोसँग देखिने, प्रत्यक्ष दर्शन हुने र बुझिने, अरूले बुझ्दाखेरि चाहिँ अझै पनि त्यसको एउटा पक्ष मात्रै बुझ्ने, भद्दा खालको बुझाइ मात्रै हुने, मसिनो पक्षलाई बुझ्न नसक्ने र मसिनो पक्ष ढाकिएरै रहने र कहिले पनि साक्षात्कार हुन नसक्ने भएको हुनाले अरूले नबुझिने तथ्य भन्ने अर्थमा यसलाई छुट्याउनुको लागि यी सत्यहरूलाई आर्य सत्य बनेको हो। अनि त्यसैले आर्य सत्य भन्दा जति चारैवटा विषय छन्, मुख्य चारवटा छन्, त्यसकारण चार आर्य सत्य अथवा चतुर आर्य सत्य भनेर प्रसिद्ध भयो। तर अब यसमा यो धेरै मसिनो कुरा हो जुन दुःखबाटै तरिसकेकोले मात्रै यसलाई राम्रोसँग साक्षात्कार गरेको हुन्छ र पक्का बुझेको हुन्छ। अरूले बुझेको बुझाइ अझै पनि कमजोर र त्रुटिपूर्ण र एकाङ्गी, एकपक्षीय र परिपूर्णतालाई नसमेटेको हुन्छ अथवा त्यो अलिकति पुग्दैन भन्ने अर्थमा छुट्याउनको लागि आर्य सत्य भनेको हो। नभए सत्य मात्रै भन्दा पनि नहुने त होइन, सत्य हो, तैपनि अलिकति पुग्दैन, अरू सबैले देखिने सत्य होइन, त्यस अर्थमा हो। त्यसकारण पहिलो हो दुःख आर्य सत्य। अब त्यसो भए दुःखमा हामीले नबुझ्ने कुरा के छ? दुःख त सबैले बुझेको छन्। अहिले हामीलाई दुःख भनेपछि व्याख्या कसैले पनि गर्नु पर्दैन, हरेक प्राणीले दुःख बुझ्दछ र त्यही दुःख हटाउने भनेरै हरेक प्राणी लागेको छ। अहिले हामीले जति पनि हामीले मेहनत गर्छौँ, एउटा मनुष्यले, एउटा सचेत प्राणी हो मनुष्य, मेहनत खुबै गर्छ, धेरै कुरामा मेहनत गर्छ। विशेष गरेर आफूलाई केमा रुचि छ, केमा छन्द आउँछ, छन्द भनेको भित्रदेखि इच्छा लाग्ने, त त्यो जेमा आउँछ त्यसमा खुब मेहनत गर्छ हरेक प्राणीले। तर त्यो मेहनतको पछाडि उसको उद्देश्य के हुन्छ भन्दाखेरि उसलाई भित्रदेखि सन्तुष्टि मिलोस्।